जिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको थर्मल प्रपर्टिज अफ म्याटरमा रहेको ideal gas equation and Dalton's law of partial प्रेसरको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी थर्मल प्रपर्टिज अफ म्याटरमा रहेको equation of state, universal gas constant R र डाल्टन्स ल अफ पार्शियल प्रेसरको बारेमा हेर्न गइरहेका छौँ। बोइल्स ल अनुसार चाहिँ कन्स्टेन्ट टेम्परेचरमा भोल्युम चेन्ज हुँदाखेरि कुनै पनि मास अफ the gas छ, एउटा ग्यासको कुनै एउटा मास गिभन मासमा त्यसको भोल्युममा चेन्ज छ भएदेखि त्यसको प्रेसरमा पनि चेन्ज हुन्छ र यो ल चाहिँ केले दिएको छ त भन्दाखेरि चाहिँ बोइल्स लले चाहिँ दिएको छ। PV is equals to constant. Charles law अनुसार कन्स्टेन्ट प्रेसर लिएछौँ भएदेखि त्यसमा इफेक्ट अफ भोल्युम हामीले हेऱ्यौँ भने टेम्परेचर चेन्ज भए अनुसार भोल्युममा टेम्परेचर चेन्ज हुँदाखेरि प्रेसरमा पनि चेन्ज आउँछ र यसलाई नै चार्ल्स ल भनेर चाहिँ भन्छ। र यो दुईटा लजहरूको कम्बिनेसन जुन छ त्यो भनेको चाहिँ इक्वेसन अफ स्टेट रहेको छ। इक्वेसन अफ स्टेट प्रुभ गर्नको लागि एउटा सर्टेन मास अफ ग्यास हामीले एयरटाइट भेसलमा चाहिँ राखेको छौँ र त्यो एयरटाइट भेसलमा राख्दाखेरि त्यो मास, त्यो ग्यासको प्रेसर P1 रहेको छ, initial pressure, initial volume V1 र टेम्परेचर चाहिँ T1 रहेको छ भने अब यसलाई चाहिँ आइसोथर्मल्ली एक्सपान्ड गर्यौँ भनेको चाहिँ टेम्परेचर कन्स्ट्यान्ट गरेर यसको भोल्युम चाहिँ बढायौँ र प्रेसर पनि के भयो त, यसको प्रेसर पनि चेन्ज भयो, P1बाट P2मा चेन्ज भयो र भोल्युम पनि Vबाट केमा चेन्ज भयो, V1बाट Vमा चाहिँ चेन्ज भयो हैन। र यो जुन छ यसमा टेम्परेचर कन्स्ट्यान्टै राखेको छ भएदेखि प्रेसर र भोल्युममा चेन्ज आएको छ भएदेखि कुन चाहिँ ल चाहिँ फलो गरेको छ भन्दाखेरि बोइल्स ल फलो गरेको छ यसमा। त्यसै गरी अब यो फिगर 2 र 3 हेर्दाखेरि चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि यसमा फिगर 2 र 3 मा प्रेसरलाई चाहिँ कन्स्ट्यान्ट राखेको छ P2 हैन, त्यो ग्यासको प्रेसरलाई कन्स्ट्यान्टै राखेर त्यसलाई त्यसको भोल्युम चाहिँ Vबाट V2मा भोल्युम बढाएको छ र यसरी भोल्युम बढाउँदाखेरि चाहिँ त्यसको टेम्परेचरमा पनि चेन्ज आयो, टेम्परेचर T1बाट T2मा भयो हैन। र यो जुन छ यसमा चाहिँ कुन चाहिँ ल फलो गरेको छ त भन्दाखेरि चाहिँ Charles law at constant pressure follow गरेको छ र यहीबाट चाहिँ हामीले इक्वेसन एउटा डिराइभ गर्छौँ र त्यो इक्वेसन भनेको चाहिँ कम्बाइन्ड ग्यास इक्वेसन रहेको छ। इन स्टेट 1 to 2 कुन चाहिँ ल फलो गरेको छ, Boyle's law. So initial pressure P1, initial volume V1, PV is equals to constant छ, इनिसियल प्रेसर P1 छ र भोल्युम चाहिँ V1 छ भएदेखि त्यसको फाइनल प्रेसर चाहिँ कति छ P2 र भोल्युम चाहिँ कतिमा चेन्ज भयो, V1बाट Vमा चेन्ज भयो। सो यहाँबाट यसबाट हामीले V is equals to P1 V1 divided by P2 यो इक्वेसन आयो, इक्वेसन नम्बर 1। त्यसै गरी इन स्टेट 2 to 3 कुन चाहिँ ल फलो गरेको छ भन्दाखेरि यसमा चार्ल्स ल फलो गरेको छ भनेको volume is directly proportional to temperature र यसलाई लेख्दाखेरि V divided by second कन्डिसनमा चाहिँ भोल्युम V छ, टेम्परेचर T1 छ र चेन्ज भएर त्यसको भोल्युम V2बाट टेम्परेचर पनि T2मा चाहिँ चेन्ज भयो। So V divided by T1 is equals to V2 by T2 हुन्छ र यसबाट V is equals to V2 T1 divided by T2, यो भनेको इक्वेसन 2। अब इक्वेसन 1 र 2 लाई कम्बाइन गर्दाखेरि from equation 1 and 2, equation 1 र 2 लाई कम्बाइन गर्दाखेरि आउने इक्वेसन भनेको चाहिँ हाम्रो P1 V1 divided by P2 is equals to V2 T1 divided by T2। अब यसलाई एरेन्ज गर्दाखेरि P1 V1 by T1 is equals to P2 V2 by T2, यो भनेको नै के हो त, यो भनेको combined gas equation. Combined gas equation र कम्बाइन्ड ग्यास इक्वेसनलाई चाहिँ हामीले जेनरलाइज गर्दाखेरि चाहिँ PV by T is equals to constant र यो कन्स्ट्यान्ट भनेको नै युनिभर्सल ग्यास कन्स्ट्यान्ट हुन्छ। अब n mole of the gas लिएछौँ भएदेखि यो कन्स्ट्यान्ट भनेको R, nRT for n moles of gas, n moles of gas। र R भनेको नै के हो त? युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो। र जुन यो PV is equals to nRT छ, यो जुन इक्वेसन 3 छ र यो इक्वेसन 3 लाई हामीले के भन्छौँ त? आइडियल ग्यास इक्वेसन भनेर भन्छौँ। Ideal gas equation or equation of state. Ideal gas equation is given by the formula PV is equals to nRT र यो जुन R छ र यो कन्स्ट्यान्ट R भनेको नै के हो त? युनिभर्सल ग्यास कन्स्ट्यान्ट र R भनेको चाहिँ PV divided by NT, PV divided by NT। PV भनेको के हो त? Work done. N भनेको के हो? Number of moles, number of moles र T भनेको चाहिँ के हो त? टेम्परेचर। T भनेको temperature, number of moles, T भनेको टेम्परेचर। सो R लाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि पर मोल अफ the ग्यासको टेम्परेचर केल्भिनले चेन्ज हुँदाखेरि या गर्दाखेरि त्यसमा कति एमाउन्ट अफ वर्क डन चाहिँ गरेको छ या त्यसमा एनर्जी चेन्ज चाहिँ कति भएको छ त, त्यो भनेको नै R हो। र यसको युनिट भनेको unit work done joule, number of मोललाई मोल र टेम्परेचरलाई केल्भिनले डिनोट गरिन्छ। सो यो भनेको joule per mole per kelvin हुन्छ। अब यसको न्युमेरिकल भ्याल्यु क्यालकुलेट गर्दाखेरि R is equals to P भनेको 1.01 times 10 to the power 5 newton per meter square र V भनेको चाहिँ 22.4 लिटर र यसलाई 22.4 लिटरलाई चाहिँ मिटर क्युबमा चेन्ज गर्दाखेरि 22.4 times 10 to the power minus 3 meter cube हुन्छ। 1 लिटरमा 10 to the power minus 3 meter cube हुन्छ। Divided by number of mole चाहिँ कति युज गर्छौँ त भन्दाखेरि 1 र 1 केल्भिन कति हुन्छ त, टेम्परेचर कति हुन्छ त भन्दाखेरि चाहिँ 273.15। सो यो राख्दाखेरि यसको भ्याल्यु भनेको 8.314472 joule per mole per kelvin हुन्छ। सो यसलाई चाहिँ हामीले दुईटा या तिनवटा सिग्निफिकेन्ट फिगरसम्म लिँदाखेरि चाहिँ 8.314 joule per mole per केल्भिनसम्म चाहिँ लिन सक्छौँ। Dalton's law of partial pressure अनुसार total pressure exerted by a mixture of gases is equal to the sum of partial pressure of the individual gas when there is no chemical interaction, when there is no chemical interaction between them. Total pressure कुनै पनि ग्यास छ र त्यसको चाहिँ त्यो ग्यासेसलाई चाहिँ एउटै ठाउँमा राखेको छ भनेको त्यो मिक्सचर अफ the ग्यासेसमा त्यो जुन टोटल प्रेसर छ, सबै ग्यासेसको प्रेसर छ, त्यसको टोटल चाहिँ यो जुन इन्डिभिजुअल ग्यासको चाहिँ पार्सियल प्रेसरको समसँग चाहिँ इक्वल हुन्छ। इफ त्यसमा केही पनि केमिकल इन्टरेक्सन चाहिँ त्यो ग्यासेसहरूमा चाहिँ छैन भएदेखि टोटल प्रेसर चाहिँ त्यसको पार्सियल प्रेसरसँग चाहिँ इक्वल हुन्छ। अब यसमा सबै ग्यासेसहरूलाई एउटै कन्टेनरमा राखेको छ भएदेखि ती ग्यासेसहरूको चाहिँ ओभरअल मिक्सचर पछि टेम्परेचर पनि सेम नै हुन्छ for all the gases. If P1, P2, P3 भनेका partial pressure of three different gases, then यो सबै ग्यासेसलाई मिक्स गरिसके पछाडि नेट प्रेसर जुन छ P भनेको चाहिँ P1 plus P2 plus P3 सँग चाहिँ इक्वल हुन्छ। त्यसै गरी V चाहिँ भल्युम अफ the container छ, volume of container र तीनवटा ग्यासेसहरू त्यसमा राखेको छ भएदेखि इच ग्यासको चाहिँ N1, N2, N3। So these are the N1, N2, N gas 1 को चाहिँ N1 moles of gas use गरिएको छ, gas 2 N2 moles of gas use गरिएको छ, amount of substance, amount of gas र N3 चाहिँ N3 mole of gas चाहिँ प्रयोग गरिएको छ भएदेखि टोटल मोल भनेको total amount of substance N is equals to कति हुनु पर्यो त? N1 plus N2 plus N3 हुनुपर्छ। अब हाम्रो आइडियल ग्यास इक्वेसन अनुसार from ideal gas equation PV is equals to nRT र n को भ्याल्यु भनेको टोटल नम्बर अफ मोल्स भनेको चाहिँ कति छ? N1 plus individual ग्यासेसको नम्बर अफ मोल्सको sum N2 plus N3 RT। तिनैवटा ग्यासलाई चाहिँ एउटै कन्टेनरमा राखेको छ भएदेखि हरेक ग्यासले चाहिँ सेम भल्युम चाहिँ अकुपाई गरेको हुन्छ जब तिनीहरू चाहिँ एक्सपान्ड गरेको हुन्छ। अब ग्यास 1 को लागि P1V is equals to ideal gas equation, pressure मात्र चेन्ज हुन्छ, भल्युम सेम छ, टेम्परेचर चाहिँ सेम हुन्छ। N1 RT जुन ग्यास 1 को लागि, त्यसै गरी ग्यास 2 को लागि P2V N2 RT र ग्यास 3 को लागि P3V N3 RT हुन्छ। अब टोटल निकाल्दाखेरि चाहिँ PV भनेको P1V plus P2V plus P3V। So यो भनेको P is equals to P1 plus P2 plus P3। So यसबाट चाहिँ के प्रुभ भयो त भन्दाखेरि चाहिँ टोटल प्रेसर भनेको इन्डिभिजुअल ग्यासेसको प्रेसरको समसँग, पार्सल प्रेसरको समसँग चाहिँ इक्वल हुन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिराइभ इक्वेसन अफ स्टेट, दोस्रो what is universal gas constant R र तेस्रो write about Dalton's law of partial pressure. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@work.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।